नर्वदा अधिकारीले एउटा गुणरत्नमालाको श्लोक प्रस्तुत गर्नुहुँदैछ, कृपया ध्यान दिएर सुनिदिनुहोला।
लाखौँ चन्द्र सरी मनोहरपुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलङमा स्वामीजीका पासमा, जमला त गरी अघिल्तिर सरी सामने मुढा धरी, लागिन् सोध्न ती पार्वती चरणमा पस्रेर बिन्ती गरी। हे शम्भु करुणा निधान भगवान, हे प्राणनाथ प्रभु, लीला राघवको गरी दया ममा धेरै सुनाउनु भो। तृप्ति तै पनि हुन्न सुन्न यो मन झैँ लाग्दैछ हे शङ्कर। श्री सीतापतिका पवित्र गुणले कहिले अघाइन्छ र। पारिजात र कल्पवृक्ष यी दुवै श्रीरामको पासमा, आए भूतलमा कसरी कसले ल्याएछ के बातमा। प्यारा थिए सुर राजाका महलमा हरदम प्रियजन थियो, छोडेछन् किन आज इन्द्रले यही शङ्का मलाई रह्यो। श्री सीतापतिमाथि भक्ति धरियो लागि थिइन् सोध्न जब, लाग्नुभयो शिवजी बताउन कथा श्रीरामजीका अब। हे प्यारी सुन सावधान मनले श्रीरामजीका कथा, यस्तो पुण्य पवित्र छलफल हुँदा आनन्द मान्छु म त। दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको कोही दिन, आफ्नो 60,000 शिष्यसँगली स्वतै गए मनन। रामनारायण हुन् पौरवासीहरूले जानुन् उहाँ गइकन। यो सोची मनमा र ठिक्क गरी लौ लागे अयोध्यातिर। देखे श्री अमरावती सरीपुरी आनन्द भो अरर। भिक्षा पात्र र पानी पात्र करमा झोली बगालतर्फ छन्, पाउमाथि खराउ भस्म तनमा श्रीराममा चित्त छन्। दुर्वासा अघि थिए कुमार पछि थिए जय राम जय बोल्दथे। बाटोघाटो बजार डाकी खुबयो खुब मार्गली चल्दथे। गायत्री जपले र घोर तपले आचारले वेदले, धपधप अग्नि शरीर बल्छ मुखमा ब्रह्मात्मको तेजले।
रुखका बोक्राका लङ्गौटी ती पाटका कन्दनी, झन्डिएका कटीमा ती सबजनाका माला गलामा पनि। यस्तो 60,000 विप्रहरूको लौ लौ गरौँ दर्शन भन्दै पाली अटाली झ्यालहरूमा हेर्थे करोडौँ जन। यस्तो 60,000 विप्रहरू चल्थे बडा जोरले। जय सीते भनी जानकी भवनमा जप्थे एकै स्वरले। आए आठ तला सरासरी उभै चेला सँगैमा थिए। जय सीते भनी जानकी भवनमा दैलो थुनी उभिए। त्यो बेला रघुनाथ अन्तपुरमा सीताजीको साथमा हुन्थ्यो राज विनोद हास्य रसका बात मारी एकान्तमा। मन्त्रीलाई थाहा भएछ र छिर्दै अगाडि सरे। दासी सामु गई झट्ट करले ठाडै इसारा गरे। दासी छक्क परे सखी पछि सरे सिपाही घेरा परे। दासी धरखराउँदै दगुरी सीताजीको सामु गई। लागि बोल्न डराउँदै थरथरी या आकुल व्याकुल हुँदै। हे सीते सुमते धरापते सीते हे राम राम सीते। त्राई त्राई लङ्गौटी धाईहरूले दरबार घेरिसके। चिन्ला कोही भनेर हो कि किन हो फुस्रा बनेका ती छन्। बनावटी स्वरूप हो कि किन हो लट्टा र दारी जुङ्गा। झोली पाली कमण्डलु मृगका छाला भिरेका छँदा। आए आठ तला सरासरी उभै बाहिर के के गरे। रानीकै दरबार टम्म यिनले घेरेर सारा भरे।